नमस्कार, म रोहित घिमिरे। आजको कक्षामा हामी कक्षा 11 को क्यालकुलस टपिक अन्तर्गत लिमिट थ्योरमको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त।
अब नेक्स्ट कन्डिसन, हामी n लाई नेगेटिभ इन्टिजर हो भनेर सपोज गर्छौँ र त्यही अनुसार फेरि यही थ्योरमलाई पुनः प्रुभ गर्छौँ, right? So our next case, which is case 2, भनेको चाहिँ let n be negative integer. त्यसको लागि हामी एजुम गरौँ, assume n equal to minus m, where m मात्रै चाहिँ के हो? पोजिटिभ इन्टिजर हो, पोजिटिभ इन्टिजर हो, right? Limit x tends to a x to the power n minus a to the power n divided by x minus a equal to, यहाँ हामीले n को ठाउँमा minus m replace गर्न पायौँ। Limit x tends to a x to the power minus m minus a to the power minus m whole divided by x minus a, right? अब यही टर्मलाई हामीले अब के गर्न पायौँ? Limit x tends to a, अब हेर्नुहोस् यो x power minus m छ अनि पावरबाट को माइनसलाई हामीले चेन्ज गर्नु पर्यो। सिमिलरली a power minus m लाई पनि हामीले 1 by a power plus m बनाउन पायौँ अनि होल डिभाइडेड बाई हामीसँग यहाँ के छ? X minus a, right? अब अर्को एक्सप्रेसन, अर्को टर्ममा limit x tends to a, अब 1 by x power m minus 1 by a power m, यो दुईटाको हामी एलसिएम लिन्छौँ हो, र दुईटाको एलसिएम लिँदा हामीले के हाम्रो के आउँछ? X power m into a power m आउँछ, a power m minus फेरि यो a power m ले हामीले यो एलसिएमलाई डिभाइड गर्छौँ यहाँनिर र बाँकी के बस्छ? X power m, त्यो x power m ले माथिको 1 लाई मल्टिप्लाई गर्छौँ, which gives us x power m here, right? अनि this whole divided by हाम्रो x minus a already यहाँ छँदैछ, हैन? यो पछिको स्टेपमा limit x tends to a, हाम्रो मेन डिभाइडिङ लाइन यो हो, हैन? भने अब यो x power m a power m ले x minus a लाई मल्टिप्लाई गर्छ यहाँनिर, a power m minus x power m divided by यहाँ x power m into power m times x minus a हुने भयो, equal to limit x tends to a, यहाँ a power m x power m, यदि हामीले माइनस कमन लियौँ भने यसलाई x power m minus a power m गर्न पाइयो, राइट? होल डिभाइडेड बाई अब हाम्रो यहाँ x power m into a power m times x minus a छ, यहाँ चाहिँ हामीले फेरि पनि x minus a राखेर into 1 by x power m into a power m गर्न पाइने भयो, राइट? अब हाम्रो अगाडि हामीले पढेको अपरेसन अनुसार के थियो? फङ्सन यदि दुईवटा फङ्सनको प्रोडक्टको होल लिमिट छ भने यो दुईवटा फङ्सनलाई हामी लिमिट डिस्ट्रिब्युट गर्छौँ, which is minus छ, so let's get this minus outside. Limit x tends to a x power m minus a power m by x minus a times, अब हेर्नुहोस् त, हामीले फर्स्ट केसमा यदि यो पावरमा पोजिटिभ इन्टिजर हुन्छ भने यो थ्योरम प्रुभलाई भेरिफाई गरिसकेको छौँ भने हामीले त्यो फर्स्टको theorem limit x tends to a x power n minus a power n by x minus a हुँदाखेरि n times a power n minus 1 हुन्थ्यो भने अब यहाँ माइनस यसमा m हाम्रो पोजिटिभ इन्टिजर हो, थ्योरम केस 1 को भेरिफाई भएको थ्योरमलाई यहाँनिर अप्लाई गर्दा हामीले के पाउँछौँ? M times a power m minus 1 into, अब यहाँ चाहिँ हामी x को भ्यालु रिप्लेस गर्छौँ, राइट? लिमिट लगाउँछौँ हामी यहाँ यसको, which is 1 by यो भनेको a power m times a power m हुने भयो, हैन? सो this is यो माइनस m छँदैछ यहाँ into a power m minus 1 a power m a power m भनेको के हुन्छ? A power this m minus 1।
अब यो भनेको डिभाइडमा छ, सो बेस सेम छ भने हाम्रो पावरहरू सबट्र्याक्ट हुन्छ, राइट? यो माइनस एम, यो एम र यो एम चाहिँ हाम्रो यहाँ माइनस एम र माइनस एम हुने भयो। अब यसले हामीलाई के दिन्छ? So this gives us minus m यहीँ छँदैछ इन्टु ए, यहाँबाट हामीले यो प्लस एम र माइनस एम कट गर्न पायौँ, बाँकी के बस्यो? Minus m minus 1, and this is equal to, अब हामीले सपोज के गरेको छौँ, एन माइनस एमलाई चाहिँ एम सपोज गरेको छौँ भने अब यहाँ माइनस एमको ठाउँमा एन राख्न पाइने भयो, एन टाइम्स ए पावर, अब यो माइनस एम भनेको पनि एन माइनस 1, राइट? हेर्नुहोस् त, हामीले नेगेटिभ इन्टिजर लिएर पनि limit x tends to a x power n minus a power n by x minus a, where n चाहिँ पोजिटिभ नेगेटिभ इन्टिजर हुँदाखेरि पनि के भयो, n times a power n minus 1 नै प्रुभ गरे। केस 3 भनेको के हो हाम्रो case 3? Let n be a fraction, n be a fraction. So यहाँ पनि हामी के गर्छौँ, assume n equal to p by q, where p and q are positive integers and q is not equal to 0. Q चाहिँ 0 हुँदैन, राइट? माथिको दुईवटा केसहरूमा जस्तै LHS के थियो हाम्रो, limit x tends to a x power n minus a power n divided by x minus a, यसबाट स्टार्ट गर्छौँ। Limit x tends to a x power n, तर n भनेको हामीले यहाँ n p by q लिएको छौँ, सो n को ठाउँमा p by q minus a power p by q whole divided by x minus a। हामीसँग पावरमा फ्र्याक्सन छ भने हाम्रो क्यालकुलेसन सजिलो होस् भन्नको लागि हामी यो पावरको फ्र्याक्सनलाई अलिकति मोडिफाई गरेर सजिलो बनाउँछौँ। For our convenience, limit x tends to a x to the power, हामी यसलाई एक्सप्रेस गर्न सक्छौँ 1 by q whole power p minus a power पनि 1 by q whole power p is divided by x minus a। अब चाहिँ हामी फेरि के गरौँ, let x power 1 by q equal to y suppose गरौँ अनि a power 1 by q लाई हामी b suppose गरौँ। यहीँ अब x power 1 by q equal to y, यसमा हामीले दुवैतिर पावर q raise गरिदियौँ भनेदेखि दुवैतिर पावर q लियौँ भने के हुन्छ, यहाँबाट q q यो 1 by q र हामीले जुन रेज गरेको q हुन्छ क्यान्सल र x मात्रै बाँकी बस्यो अनि equal to y power q हुने भयो, राइट? सिमिलरली यसमा a equal to b power q बस्ने भयो, right? And when x tends to a, हामीले यहाँ के लिने भयौँ, y tends to b equal to limit y tends to b, limit y tends to b अनि x power 1 by q लाई हामीले y suppose गर्यौँ, so y power p minus a power 1 by q लाई पनि हामीले b suppose गर्यौँ, b power p divided by x equal to y power q, q minus a equal to b power q, यहाँ अब b power q, right? So limit y tends to b y power p minus b power p by y minus b whole divided by फेरि y power q minus b power q whole divided by y minus b, right? अघि हामीले अपरेसनमा गरेको डिस्कसन अनुसार अब हामीले यो लिमिटलाई छुट्टा छुट्टै डिस्ट्रिब्युट गर्दा limit y tends to b y power p minus b power p is divided by y minus b whole divided by limit y tends to b, फेरि पनि हाम्रो तल यहाँ छ यो लेख्नेछौँ हामी, त्यो चाहिँ y power q minus b power q by y minus, अब फेरि यहाँ p र q यो दुवै के हो, हाम्रो पोजिटिभ इन्टिजर हो। हामीले फर्स्टमै भनेका छौँ p and q are positive integers.
अब पोजिटिभ इन्टिजरको लागि हामीले केस 1 मा यो थ्योरम भेरिफाई गरिसकेको छौँ हैन। भने अब limit y tends to b y power p minus b power p divided by y minus b ले हामीलाई के दिने भयो? P times b power p minus 1, right, whole divided by, अब फेरि यो तल हामीलाई के दिने भयो? Q times b power q minus 1, right. हामीले केस 1 मा पोजिटिभ इन्टिजरको लागि भेरिफाई गरिसकेको छौँ, त्यही भएर p र q positive integer हुँदाखेरि यो फर्मुला युज गर्न पाइयो। अब यस पश्चात यहाँ हामी p by q छँदैछ हाम्रो p by q into, अब फेरि पनि b power p minus 1 b power q minus 1। So यदि बेस सेम छ भने डिभाइडमा हामी एउटा बेस लिएर पावरहरूलाई सबट्र्याक्ट गर्न सक्छौँ। b power यो माथिको p minus 1 minus q plus 1 which is equal to हाम्रो यो p by q, यो p by q भनेको हाम्रो के हो? यहाँ हामीले लिएको छौँ p by q equal to n equal to p by q भने अब यो p by q लाई हामीले यहाँनिर n replace गर्न पायौँ टाइम्स b power, अब यहाँ यो माइनस 1 प्लस 1 हामीले कट गर्न पायौँ, बाँकी बस्ने भयो b power p minus q, right. यस पश्चात अब n छँदैछ इन्टु b power यो p हामी p लाई जस्ताको तस्तै राखौँ into b power p into यहाँ q by q, same number अथवा सेम भेरिएबलले डिभाइड गरेर मल्टिप्लाई दुवै गर्न पाइन्छ, माइनस q। यो q q cancel भएछ, q र q cancel हुन्छ, हाम्रो बाँकी बस्ने p मात्रै हो। So this is equal to अब के गर्छौँ हामी n into b power, यहाँ पनि q छ यहाँ पनि q छ, हामी एउटा q लाई कमन लिन्छौँ टाइम्स, अब यहाँ बाँकी यो q common आयो लियौँ हामीले, बाँकी बस्यो p by q, p by q minus यो q common लियौँ हामीले, बाँकी बस्यो 1। अब हेरौँ फेरि पनि यो b power q, यसलाई हेरौँ त हामीले सपोज गरेको छौँ this b power q भनेको a हो, हामीले त्यसलाई रिप्लेस गर्न पायौँ। अब यहाँ equal to n times b power q भनेको a हो, पावरमा p by q, फेरि यो p by q त हामीले n replace गर्न पाउँछौँ, right. So n p by q को ठाउँमा n, यो p by q लाई हामीले n लेख्यौँ माइनस 1, राइट। भनेपछि n fraction, n लाई हामीले फ्र्याक्सन, रेसनल फ्र्याक्सन लिँदा पनि यो theorem limit x tends to a x power n minus a power n by x minus a चाहिँ a n times a power n minus 1 नै हुने रहेछ, राइट। भनेपछि हामीले यो थ्योरम भेरिफाई गरिसकेपछि अब के भन्न सक्ने भयौँ? For all rational n limit x tends to a x to the power n minus a to the power n by x minus a equal to n times a power n minus 1, right? अब यसै यही थ्योरमलाई एप्लिकेसन गर्दा यहाँ एउटा प्रब्लम लियौँ। हाम्रो इक्जाम्पलमा limit x tends to 2 x cube minus 8 by x minus 2, formula अनुसार एक्सप्रेस गरौँ हामी यसलाई। X tends to 2 x cube minus 8 लाई हामी यो 8 लाई 2 क्युब भनेर लेख्न सक्छौँ बाई x minus 2। त्यस पश्चात अब हेरौँ त limit x tends to a x power n minus a power n by x minus a, यो फर्मुला अनुसार यहाँ हामीले के गर्न सक्ने भयौँ n a power n minus 1 र हाम्रो n के हो यहाँ 3, right. So 3 times a, यहाँ a भनेको 2 छ, right. So 3 times 2 power n minus 1 which is 3 minus 1, अनि this is equal to 3 into 2 power 3 minus 1 2, which is 3 into 2 power 2 is 2 2 za 4। यसले हामीलाई 3 4 za 12 दिन्छ, हैन। यसरी यो फर्मुलाको हामी एप्लिकेसन गर्न सक्छौँ प्रब्लम सल्भिङमा, राइट। आजको गृह कार्यमा for all rational n limit x tends to a x to the power n minus a to the power n by x minus a is equal to n times a power n minus 1 हुन्छ भनेर यहाँहरूले पुनः एकपल्ट प्रुभ गर्नुहोला। हस् त, अब तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dewak.edu.np। फेरि अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।